झन्डै 12 फिट चौडाइ र 35 फिट लम्बाइको साँगुरो कोठा, फलामे बारको ढोका, बन्द झ्याल र 42 डिग्रीको भैरहवाको असह्य गर्मी। यही हो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति र पूर्व गृहमन्त्री रवि लामिछानेले पछिल्ला 4 महिनादेखि बिताइरहेको संसार। एउटा सानो झ्याल छ जसबाट न त राम्ररी हावा आउँछ न त उज्यालो नै पस्छ। त्यो पनि प्लाइवुडले टालेर बन्द गरिएको छ। कोठाभित्र उज्यालोको एक थोपासम्म पनि प्रवेश हुँदैन। 4 महिनादेखि यही अँध्यारो कोठाले उनलाई बाहिरी संसारबाट अलग पारेको छ। रवि लामिछाने अहिले रूपन्देही जिल्ला कारागारको ब्लक नम्बर 4 मा छन्। तर ब्लक भन्ने शब्द यहाँ अलि भ्रामक छ, किनकि यो वास्तवमा एउटा साँगुरो कोठा मात्र हो। भैरवाको गणेश मन्दिर छेउको मुख्य ढोकाबाट प्रवेश गर्दा कार्यालयको सानो भवन देखिन्छ अनि केही पाइला अघि बढ्दा बायाँपट्टि ब्लक नम्बर 2 र 3 र दायाँपट्टि ब्लक नम्बर 4 छ। रवि बस्ने कोठाको आकार करिब 12 बाई 35 फुट छ। फलामे बार भएको ढोका बाहिर स्टुलमा बसेर भेट गर्न पाइन्छ, तर कोठाभित्रको अवस्था असह्य छ। दुईवटा साना भेन्टिलेसन र झ्याल दुवै प्लाइवुडले बन्द, प्राकृतिक हावा र उज्यालो पूर्ण रूपमा अवरुद्ध छन्। यो अवस्थालाई प्रत्यक्ष देखेका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले यो दृश्य पञ्चायतकालमा पनि नदेखेको टिप्पणी गरेका छन्। उनका अनुसार रविलाई न त पत्र पत्रिका पढ्न दिएको छ न त अन्य थुनुवासँग भेट्ने स्वतन्त्रता दिएको छ। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत, जनता प्रगतिशील पार्टीका अध्यक्ष हृदयेश त्रिपाठी, माओवादी सांसद माधव सापकोटा र एमाले सांसद वासुदेव घिमिरे लगायत नेताहरूले भेटेर सार्वजनिक रूपमा भनेका छन् कि रविलाई न्यूनतम मानव अधिकार पनि दिएको छैन। सीके राउतले भनेका छन् कि यो अवस्था त हत्या वा कुटपिट गर्ने अपराधीको लागि राख्ने हो, राजनीतिक बन्दीलाई यसरी राख्नु उचित छैन। त्रिपाठीको भनाइमा भने जेसुकै मुद्दा लागोस् उहाँको मानव अधिकारको संरक्षण भने हुनुपर्छ भनेर टिप्पणी दिएका छन्। वासुदेव घिमिरेले पनि भौतिक अवस्था दयनीय रहेको बताएका छन्। रासोपा सचिवालय सदस्य अविनाश आचार्यका अनुसार रविलाई 4 महिनादेखि बाहिर निस्किन दिएको छैन, सिवाय 3 पटक कपाल काट्न, अन्य कैदीसँग भेट्न वा खुला स्थानमा हिँड्ने सुविधा पनि छैन। कारागार प्रमुख सुरेश भण्डारीले पत्रपत्रिका नदिएको कारण बजेट अभाव भएको बताएका थिए। उनका अनुसार हामीसँग हुने सुविधाभन्दा बढी दिन हामी सक्दैनौँ। रूपन्देही जिल्ला कारागारको क्षमता 250 भए पनि अहिले 626 कैदी बन्द छन्। यो भवन 2049 सालमा बनेको हो र अहिले जीर्ण अवस्थामा छ। 24 प्रकारका मुद्दाका कैदी यहाँ बन्द छन्, जसमध्ये 73 जना कर्तव्य ज्यान सम्बन्धी र केहीले 7 जनासम्मको हत्या पनि गरेका छन्। यस्तो अपराधीहरूको भिडमा एक निर्वाचित जनप्रतिनिधि राखिनु विवादको विषय पनि बनेको छ। सुप्रिम सहकारी ठगी मुद्दामा रवि लामिछाने सहितका प्रतिवादीहरूलाई एकमुष्ट 10 करोड 99 लाख रुपैयाँ बिगो कायम गरिएको थियो। रविले आफ्नो भागको 2 करोड 74 लाख 84 हजार रुपैयाँको ब्याङ्क जमानत अदालतमा बुझाइसकेका छन्। यो रकम शुभचिन्तकहरूको सहयोगबाट सङ्कलन गरिएको हो। अहिले उनले अदालतसँग थुना मुक्तिको माग गर्दै निवेदन दिएका छन्। रवि लामिछानेको मुद्दा कानुनी रूपमा जे भए पनि उनी अहिले भोगिरहेको जेल जीवन मानव अधिकार र लोकतान्त्रिक मूल्यहरूको दृष्टिले गम्भीर बहसको विषय बनेको छ। एक निर्वाचित जनप्रतिनिधि जसको पार्टी देशको चौथो ठूलो दल पनि हो, उनीमाथि भइरहेको व्यवहार के लोकतन्त्रको मापदण्ड अनुसार हो त? यो केवल एउटा व्यक्तिको कुरा मात्र होइन, नेपालको न्यायिक र प्रशासनिक प्रणालीमा राजनीतिक हस्तक्षेपको सम्भावनाबारे पनि सङ्केत हो। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? कृपया आफ्नो विचार तल कमेन्टमा लेख्न नबिर्सनुहोला। यस्तै कन्टेन्टहरूका लागि हाम्रो च्यानललाई लाइक र च्यानललाई सब्सक्राइब गरी हामीलाई सपोर्ट गरिदिनुहोला। धन्यवाद।